100 डिग्री सेल्सियस चाहिँ तपाईँले आज एक्सप्लेन गरिदिनुहुन्छ भन्नुभएको थियो।
हो ल खै मेरो पेज, मेरो कुनमा पढाएँ, यसमा पढाएँ, यसमा पढाएँ, यो होइन, यो होइन, यही पढाओ हेर त।
Yes sir.
Yes sir.
ए अनि आइस र स्टिमको केसहरू गराएँ कि छैन मैले? भएको रहेछ होइन। स्टिमसँग मिक्स गऱ्यौँ भन्यो भने के गर्ने भाइ बहिनीहरू, यो बुझ त। स्टिमसँग मिक्स गऱ्यौँ भन्यो भने स्टिमसँग मिक्स गऱ्यौँ भन्यो भने के गर्ने रे? 100मै पुग्छ भन्ने लजिक लगाइहाल्ने फ्याट हो, चेक गर्ने। अब स्टिम थोरै 100 डिग्री यसमा कन्डेन्स भएर 100 डिग्री सेल्सियसको स्टिम 100 डिग्री सेल्सियसको वाटरमा आउँदा कति हिट लस गर्छ त? कति हिट लस गर्छ भन्दा उसले लस गर्ने हिट आइसलाई 0बाट 100मा पुर्याउँदा चाहिने हिटभन्दा के हुन्छ ल भन त? सिम्पल लजिक लगाउँदा
सर, लास्ट क्वेसन एकचोटि अझै हेराइदिनु न।
यो क्वेसन ल हेर न, 10 ग्राम अफ आइस एट कतिमा छ? 10 ग्राम अफ आइस एट, पेन त फेरि लेख्दैन त। 10 ग्राम अफ आइस एट भाइ पनि ल भन
0 degree.
0 डिग्रीमा छ होइन। यसलाई हामी केसँग मिक्स गर्यौँ?
Steam.
स्टिमसँग। अनि यसरी बुझ कि 10 ग्राम आइस, सुन न, यो 10 ग्राम आइस 0 डिग्री सेल्सियस यो जुन छ नि 0 डिग्री सेल्सियसबाट 100 डिग्री सेल्सियसको वाटरमा पुग्न कति हिट खान्छ, कति हिट चाहिन्थ्यो? 1800 क्यालोरी आयो नि यहाँ अहिले मैले दिएको क्वेसन अनुसार हो।
Yes sir.
अनि स्टिम चाहिँ 100 डिग्री सेल्सियसको स्टिम कन्डेन्स भएर 100 डिग्री सेल्सियसको वाटरमा कन्डेन्स हुँदा कन्डेन्स हुनु पर्यो भने उसले कति हिट लस गर्छ? किन आइसले हिट खाँदै गर्दाखेरि त ऊ पनि त कन्डेन्स भइराखेको हुन्छ नि होइन। कति हेर त, कति हिट उसले ल दिएको मास अनुसार कति हिट उसले लस गर्ने भयो? 2700 क्यालोरी हिट लस गर्न उसलाई पुग्छ। तर आइसलाई चाहिएको कति भाइ बहिनी, चाहिएको कति?
1800.
1800 क्यालोरी चाहिएको, दिन पुग्ने हिट कति?
सर,
हजुर।
यो सबै 100 डिग्री सेल्सियसमा लग्नु भइरहेछ।
अनि लगिरहेको छैन कि पुग्न सफिसियन्ट भयो? सफिसियन्ट छैन। हेर न, आइसलाई 100मा पुर्याउन कति हिट चाहिन्थ्यो? गरेको छु ल। आइसलाई
अनि योभन्दा पहिला क्वेसन गर्दा त 0 डिग्रीमा हामी गरिरहेको थियौँ नि त।
त्यति बेला हट वाटरलाई आइससँग मिक्स गर्दा पहिला के गरेको थिएँ भन्दा मैले पहिला सुन न, आइसलाई चाहिने आइस मेल्ट हुन चाहिने यति हिट हुन्थ्यो, उसले त्यो पनि पुरा दिन सकेन भन्ने हुन्थ्यो नि त होइन
Yes sir.
हो। तर यहाँ त के छ भन्दा स्टिमले त त्यहाँ के अरे मेल्ट गराउने मात्र हो र स्टिमले त मेल्ट गराएर माथि 100सम्मै पुर्याउन सक्ने भए। त्यसको लागि अब आइस स्टिम सबै कन्डेन्स हुनु पनि परेन, 2700 क्यालोरी कन्डेन्स हुन्थ्यो यदि हिट लस गर्नु पर्यो भए पुरै स्टिम कन्डेन्स भएर 100 डिग्री सेल्सियसको वाटरमा हुन्थ्यो। तर उसले कति दिए पुग्यो? 2700 क्यालोरी दिए पुग्यो कि यहाँबाट 1800 क्यालोरी मात्रै दिए पुग्यो?
1800 calorie.
1800 मात्र दिँदा पुग्यो।
हो, 1800 क्यालोरी दिए पुग्यो, पुरै पनि भएन। अझ पुरै स्टिम कन्डेन्स भइराख्नु पनि परेन, पर्यो त?
No sir.
पुरै स्टिम कन्डेन्स भइराख्नु पर्यो त? परेन नि। कुरो बुझौ? क्लियर?
Yes sir.
Clear.
ल यसरी बुझ्ने क्या, यसरी लजिक लगाऊ। कति अमाउन्ट अफ स्टिम कन्डेन्स कति ल भन नि त, पुरै 5 ग्राम स्टिम कन्डेन्स भयो कि भएन यति भन त। 5 ग्राम स्टिम कन्डेन्स भएर वाटर बन्नु पर्दाखेरि त उसले कति लस गर्नु पर्थ्यो हिट? 2700। त्यसो अमाउन्ट अफ स्टिम कन्डेन्स कति ल भन त, amount of steam condensed into केमा? वाटर।
वाटरमा कन्डेन्स भएको स्टिम कति भन? कति हिट लस गरे हो? कन्डेन्स हुनको लागि लस गर्नु परेको हिट कति? 2700 कि 1800?
1800।
1800।
हो, 1800ले त आइसलाई 100मा पुर्याइदियो हो नि त, त्यही पुर्याउनलाई युज भएको मात्रै त कन्डेन्स हुनु भएको, कन्डेन्स हुनु पर्यो हो नि होइन?
Yes sir.
1800। अनि यसले कति कन्डेन्स होला? यम कि M dash?
M dash.
M dash LV लेखेको बुझौ?
Yes sir.
M dash equals to 1800 upon LV, 1800 upon 540। ल नि त कति होला भन त, कति जति आउला? यो कट्यो। अब यसमा लगभग 53 जति हुने भयो। 3 गर्दाखेरि 54। यस्तो गरौँ न, 18लाई 5.4ले गर्ने गरी जाउँ।
3.33।
18लाई 5.4 गरे हुन्छ। 3 अझै 3 रह्यो, कति आयो होला?
1/3 आउँछ sir.
3 पोइन्ट कति आयो भन त?
3 3 आउँछ।
3.3 आयो।
Yes.
Yes sir.
ल हो, भनेपछि अब त्यहाँ कति स्टिम बाँकी छ? रिमेनिङ स्टिम, यो त कन्डेन्स भएर वाटर भयो। टोटल वाटर कति भन त? Total water in the mixture ल भन।
10 plus 3.3.
13.3.
पहिला 10 ग्राम आइस पनि 100 डिग्री सेल्सियसको वाटरमा पुग्यो, प्लस अनि कति ग्राम जति स्टिम कन्डेन्स भएर वाटर भयो?
3.3 ग्राम।
कति ग्राम त्यहाँ वाटर बाँकी? अब त्यो मिक्सचरमा कति ग्राम वाटर छ?
13.3 ग्राम।
13.3।
कति टेम्परेचरको?
100 degree.
अनि रिमेनिङ
100।
स्टिम कति?
1.7.
5 माइनस 3.3 हो। 1.7 ग्राम जति हो।
Yes sir.
ल यसै लजिक लगाऊ के, दिमाग लगाऊ, दिमाग पासा है, कुरो बुझौ।
Yes sir.
अब सकिन्छ नि यो। ल्याटिनको केस डिल गर्न सक्छौ भन्यो भने अब म अगाडि बढे सक्छौ।
Yes sir.
ल अब एउटा रिलेसन छ क्या यहाँ, के छ भन्दा Clausius Clapeyron relation. Clausius Clapeyron रिलेसनले के भन्छ भनेदेखि भाइ बहिनीहरू, rate of change of pressure dP by dt, dP by dt भनेको rate of change of pressure equals to JL by T V2 minus V1। यो रिलेसन यसरी कण्ठ त नबनाऊ है भाइ बहिनी, यसमा आउने कन्क्लुजन मात्रै सम्झिने, फेरि यही कण्ठ बनाएर तनाव दिने होइन। अब यो भनेको rate of change of pressure, यो फ्याक्टरलाई मैले के भने?
Rate of change of pressure.
Rate of change of pressure, rate of change of pressure Latin dt temperature. यो बोइलिङ र मेल्टिङको केसमा रिलेट हुन्छ क्या भाइ बहिनीहरू। जस्तै इन केस अफ बोइलिङ, ल भन त, in case of boiling, boil हुँदा कुनै पनि सब्सटेन्स छ नि त जसको भोल्युम घट्ने, कुनै पनि सब्सटेन्स बोइल भयो भने यसको भोल्युम घट्ने भन्ने कुनै सब्सटेन्स छन् र? नेभर। बोइल हुँदा कुनै पनि सब्सटेन्स, कुनै बोइल हुँदा कुनै पनि सब्सटेन्सको भोल्युम घट्दैन, बुझ्यौ?
Yes sir.
Boil हुँदा कुनै पनि सब्सटेन्सको भोल्युम घट्दैन, घट्छ?
घट्दैन।
बोइल हुँदा घट्ने त कुनै पनि सब्सटेन्स छैनन्, छन् त?
नो सर, छैन।
छैनन् भनेपछि त अब यस्तो भइदियो भाइ पनि, बोइल हुँदा त घट्ने त भोल्युम छँदैछ नि, जुन पनि जुनसुकै substance, every substance expands on boiling. Every substance expands on boiling. Boil हुँदा जुनसुकै सब्सटेन्स बोइल हुँदा के हुन्छ? एक्सपान्ड हुन्छ।
Expand.
बोइल हुँदा घट्ने भन्ने त कुनै पनि छँदै छैनन् है, कुनै पनि सब्सटेन्स छैन, त्यो इम्पोसिबल। त्यसै जुनसुकै सब्सटेन्स बोइल हुँदाखेरि भोल्युम बढ्ने नै टाइपका छन् भनिसकेपछि अब यहाँ मलाई भन त V2 greater than V1 कि V1 greater than V2?
V2 greater than V1.
V2 final volume, V1 initial. अब यहाँबाट के आउँछ? डिपी बाई डिटी पोजिटिभ आयो कि negative?
Positive.
Positive. dP by dt positive आयो भन्नुको त पोजिटिभ आयो, यसले के रिलेसन दियो?
Positive.
Increase in pressure increases volume भन्न पाइन्छ।
Yes sir.
Pressure बढाउँदा भोल्युम के हुन्छ? Increase in pressure increases. कुरा बुझ्यौ? Pressure increase in pressure every सब्सटेन्समा अब यही बुझ्ने, increase in pressure always increases volume. Clear? Always increases volume. Pressure बढाउँदा भोल्युम जहिले बढ्छ भन्ने बुझ है। जुनसुकै सब्सटेन्सको, एभ्री सब्सटेन्सको increase in pressure increases, every substance with the increase in pressure increases
Volume.
volume. Pressure बढाउँदा भोल्युम बढ्छ भन्ने जान्नु पर्यो। क्लियर छ यसमा?
Yes sir.
PV equal to nRT बाट त घट्छ, अपोजिट रिलेसन सो हुन्न।
कस्तो रे बाबु?
सर, एकचोटि तल गर्नु त,
PV equal to nRT भन्ने इक्वेसन छ त, आइडियल ग्यास इक्वेसन।
अनि
त्योबाट त अलवेज इन्भर्सली रिलेसन देखाउँदैन प्रेसर र भोल्युमको।
माथि।
सुन न, अब त्यहाँ कति मोल हुन्छ भने यहाँ त rate of change of pressure temperature बढाउँदा यस्तो भयो नि बाबु। अब यहाँ भोल्युम बढ्छ भनेपछि यसरी त त्यसबाट त तिम्रो यहाँ त मेल्टिङ र बोइलिङको ल्याटेन्टवाला केस हो नि, त्यहाँ टेम्परेचर राइज फल त कहाँ भन्न पायौ त नि। अनि बोइल हुँदा भनेको टेम्परेचर के, टेम्परेचर कन्सटेन्ट होइन?
Yes sir.
ल भनेपछि त्यसरी हेर्छौ भने पिभी इक्वल्स टु एनआरटी गर्ने, अनि टी कन्सटेन्ट, यो सबै यो फ्याक्टर कन्सटेन्ट भयो भने अनि प्रेसर भोल्युम बढ्छ अनि प्रेसर घट्छ भन्ने क्रममा त यसले त त्यो रिलेसनलाई त म्याच त्यसरी गर्दैन नि। यहाँबाट भनेको त अर्को क्लासियस क्लाइपेरोन रिलेसनमै गएर डिस्कस गर्नु पर्यो है। Rate of change of pressure. अब यो यति पहिला यसमा क्लियर भयो, यो क्लियर छौ?
Yes sir.
Yes.
Increase in pressure always increases volume. अनि मेल्टिङ हुँदा के होला भन त? ड्युरिङ मेल्टिङ,
सर, एकछिन माथि गरिदिनु,
ड्युरिङ मेल्टिङ के रे बाबु?
माथि गएर आउनु न।
ल पक्का एक स्टेप, ल अझै माथि भयो, एक घन्टा भयो।
सर, त्यो आइएल हो कि जेएल हो?
सर।
के भन्यौ?
dP by dt equal to के हो? जेएल।
जेएल, जे भनेको mechanical equivalent of heat, L भनेको ल्याटेन्ट हिट अफ यदि मेल्टिङ वाला हो भने, फ्युजन बोइलिङ वाला भेपोराइजेसन वाला भनेको है। ल ल सुन, अब ड्युरिङ मेल्टिङ, मेल्टिङको बेलामा कुनै पनि सब्सटेन्स ड्युरिङ मेल्टिङ, मेल्टिङ हुँदाखेरि भोल्युम घट्ने सब्सटेन्स छन् कि छैनन्? मेल्टिङमा त दुईटै टाइपका छन् हेर। जस्तै तिमीले के बुझ भन्दा यो आइस छ ल मान, आइसलाई तिमीले यो पकेटको फुल भोल्युम हुने गरी राखिदेऊ, टप लेभलसम्म आइस राख्यौ है। जब आइस कम्प्लिट मेल्ट हुन्छ नि, आइस कम्प्लिट मेल्ट भएर वाटर हुँदा जब यो आइस कम्प्लिट मेल्ट हुन्छ, आइस कम्प्लिट मेल्ट भएर वाटर हुँदा यसको भोल्युम के हुन्छ?
त्यही रहन्छ कि घट्छ?
घट्छ।
आइस घट्छ, भोल्युम घट्छ।
Same.
किन? आइसको भोल्युम बढी हुन्छ, वाटरमा जाँदा भोल्युम घट्छ। भनेपछि आइसको केसमा यो हुन्छ। हेर त, यहाँ मेल्ट हुँदा भोल्युम घट्यो कि बढ्यो? ल यहाँनिर मेल्ट हुँदाखेरि भोल्युम घट्यो कि बढ्यो? ल भन त।
घट्यो।
Got you.
Melt हुँदा भोल्युम घट्यो। तर तिमीहरूले यसरी बुझ त, ल यो कुनै एउटा ल सिम्पल इक्जाम्पल घिउकै केसमा लिउँ है त। यो चाहिँ मैले आइसको केसमा लिएँ है। घिउको केसमा अब यस्तो हुन्छ र घिउको केसमा यो कुनै पट छ नि भाइ बहिनीहरू, पटमा पहिला टप लेभलसम्म लिक्विड मेल्ट बनाएर राख्यौ, तताएर राखेको थियौ नि होइन हो। अनि यो फ्रिज भयो भने यसको भोल्युम के हुन्छ? अलि लेभल तलसम्म आउँछ। याद गरेको छौ तिमीहरूले?
Yes, sir.
घरबाट सुन, घरबाट मम्मीले कुनै है केटोले खाओस् घरमा भन्छ, के अरे दुःख पाउँछ काठमाडौँमा पढोस् भनेर पुरै एउटा भाँडोभरि घिउ भरेर पठाइदिनु भयो। अनि काठमाडौँ आइपुग्दा त त्यो फ्रिज भइसकेका हुन्छ नि होइन हो। अनि त्यो भाँडोमा खोलेर हेऱ्यो भने ओहो मम्मीले त टप लेभलसम्म भरिदिनु भएको थियो, तर यहाँ त के भयो यस्तो अलि तल ला गाडीमा पोखिएछ क्या भनेर तनाव लिन्छौ नि होइन हो।
Oh, sir.
Yes, sir.
तनाव लिन्छौ नि, लिन्छौ कि लिँदैनौ?
Yes, sir.
तर फेरि त्यसलाई के गर, फेरि मेल्ट गराऊ, तताइदेऊ। तताइदिएर हेऱ्यो भने फेरि के हुन्छ भन्दा मेल्ट गराएर तताएर हेर्दा फेरि पहिला मम्मीले जति लेभलसम्म भरिदिनु भएको थियो त्यही नै भयो। यहाँ हेर त, घिउको केसमा मेल्ट हुँदाखेरि भोल्युम घट्यो कि बढ्यो? ल भन त।
बढ्यो।
बढ्यो।
मेल्ट हुँदा भोल्युम त बढ्यो, तर आइसमा के देख्यौ? आइसमा
अपोजिट।
घट्यो।
घट्यो। त्यसो भए अब यहीँबाट कुरा क्लियर भयो कि भएन? कुनै पनि सब्सटेन्स मेल्ट हुँदा भोल्युम बढ्ने मात्रै होइनन्, भोल्युम के हुने सब्सटेन्स पनि छन्। मेल्ट हुँदाखेरि दुईटै टाइपका छन् है। त्यसै मेल्टिङमा भोल्युम बढ्ने सब्सटेन्स पनि छन्, भोल्युम
घट्ने पनि।
मेल्ट हुँदा भोल्युम बढ्ने सब्सटेन्स पनि छन्, भोल्युम घट्ने सब्सटेन्स पनि छन् हो।
Yes sir.
Melt हुँदा भोल्युम, त्यसमा अब दुइटैलाई डिल गर्नु पर्यो। If the substance contracts on melting, contracts on melting, यसको इक्जाम्पल के? Example
Ice.
ice and rubber मात्र, एन्ड इटिसी नगर्ने, त्यो दुईटामा मात्रै छन् अहिलेसम्म हामीले फाइन्ड गरेको।
High.
Ice and rubber, ice and rubber, ice and रबरमा, ice and रबरमा यो नि भयो। अब आइस एन्ड रबरमा यो भयो भने कुरो बुझौ, आइस एन्ड रबरमा के हुन्छ ल भन? आइस एन्ड रबरमा
Contract on
Contract on melt.
Ice and रबरमा
V2 less than V1.
हजुर बुझ्यो कि बुझेन? यहाँनिर क्लियर भयो कि पनि यो पोइन्टमा?
Yes, sir.
ल त्यसमा V2 get ice र रबरमा त के हुन्छ? मेल्ट हुँदाखेरि कन्ट्र्याक्ट हुन्छ। भनेपछि V2 greater than V1 कि less than V1?
less than 1.
Less than.
V2 less than V1। अनि dP by dt positive आयो कि नेगेटिभ?
Negative.
Negative.
Negative. अब यहाँ के भन्नु पर्छ? Increase in pressure,
Decrease in volume.
increase in pressure decreases boiling point, के अरे melting point decreases, increase in pressure decreases melting point. के को केसमा? प्रेसर बढाउँदा मेल्टिङ पोइन्ट के हुने भयो? आइस र रबरको केसमा प्रेसर बढाउँदा मेल्टिङ पोइन्ट भाइ बहिनीहरू मेल्टिङ पोइन्ट के
घट्यो।
घट्ने भयो।
हुने भयो? घट्ने भयो।
Decrease.
Clear? तर अब त्यसमा यसमा त यो त बुझौ नि तिमीहरूले होइन?
Yes sir.
तर अब यसैमा if the substance expands on के भयो भने expands on melting, मेल्ट हुँदा सब्सटेन्स एक्सपान्ड हुने छन् भने एक्सपान्ड हुने सब्सटेन्समा कुन धेरै, V2 धेरै कि V1?
V2.
V2 greater than V1। यसको इक्जाम्पल
घी।
घी, wax, sulphur इटिसी भन्दा यहाँ त जति भएका जति सबै, आइस र रबर बाहेक अरू सबै भन्ने के, आइस र रबर बाहेक अरू सबैमा, आइस र रबर बाहेक अरू सबैमा। अब प्रेसर बढाउँदा मेल्टिङ पोइन्ट के हुन्छ ल भन? प्रेसर बढाउँदा मेल्टिङ पोइन्ट के हुने भयो यहाँ?
बढ्ने भयो।
इन्क्रिज इन सब एक्सपान्सन मेल्टिङ, यसमा increase in pressure, dP by dt त पोजिटिभ आइगएन। इन्क्रिज इन, सुन अब यसरी बुझ, इन्क्रिज इन प्रेसर इन्क्रिजेस कि डिक्रिजेस?
इन्क्रिजेस।
ओ मेल्टिङ पोइन्ट, यसरी लजिक। अब यो सबै यसरी नगर भाइ पनि, यो तनाव लिएर यसरी नगर्ने। अब तिमीहरूले के गर्ने भन्दा मैले तिमीहरूलाई सर्टकटमा यति तिनवटा पोइन्ट मात्रै यहाँ सम्झिने क्या, यो त जान्नै पर्ने पोइन्ट छ है। Point to be noted, conclusion. यो मैले नोट भनेको पोइन्ट मात्र पढ्ने, माथिको अब तनाव नलिने है। सुन नि, मैले क्लियरली भन्नै छु नि, यो जुन नोट भनेर पोइन्टलाई, नोट भनेर लेखेको पोइन्टलाई सम्झिने, अरू अब तनाव, अरूको तनाव
नलिने।
नलिने।
नलिने भनेपछि नोटमा अब यस्तो भइदियो। अब यहाँ के गर भन्दा अब पहिलो पोइन्ट यहाँ के सम्झिनु पर्यो भन्दा इन्क्रिज इन प्रेसर यस्तो भयो, increase in pressure boiling point के हुन्छ? Increase in pressure increases
Increases
Increases boiling point.
boiling point, increases boiling point. अनि increase in pressure increases,
melting point.
increase in pressure increases, also increases melting point. Exception भनेर पढेको, अब एक्सेप्ट केमा बाहेक? Exception
Ice and rubber.
increase in pressure, increase in pressure के भन्न, increase in pressure, increase in pressure
Decrease in
decreases melting point केमा? In ice and rubber. भाइ यति जान है, आइसका जति क्वेसन सोधा हुन्छ नि, आइस भने सोध्ने क्वेसनमा सबैमा यसरी तिमीहरूले यति एकदमै सोध्ने इम्पोर्टेन्ट क्वेसन पनि हो। जस्तै आइसको केसमा भने पनि इन्क्रिज इन प्रेसर के भन्ने? इन्क्रिज इन प्रेसर
melting point.
आइसको केसमा इन्क्रिज इन प्रेसर के भन्दै हो? Increase in pressure increases.
Melting point.
अब Clear
Melting point.
Yes.
बुझ्यौ? अब क्लियर भयो हौ?
Yes sir.
Yes sir.
सकिन्छ नि? जस्तै केही यस्ता क्वेसनहरू यहाँ तिन चारवटा इम्पोर्टेन्ट क्वेसन बनिदिन्छ क्या। रेजिलेसन भनेर सुनेको छौ? कुनै दुईटा टेबल छन् हेर, यो टेबलमा आइसको ब्लक राख्यो हामीले, आइसको ब्लक राखियो अनि यहाँ वायर राखेर यसलाई लोड सस्पेन्ड गरियो भने यो लोड सस्पेन्डेड वायर छ नि, यसले कट गर्दै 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 वायर यहाँबाट निस्किन्छ। वायर निस्किसक्छ तर आइस चाहिँ त्यहाँ दुईटा ब्लक होला भनेको दुईटा ब्लक हुँदैन भाइ बहिनीहरू। आइसको के हुन्छ?
फेरि
आइस एउटै ब्लक रहन्छ, यसमा फेरि एउटै ब्लक रहन्छ भनेको त्यो किन त यहाँ प्रेसर बढ्यो, प्रेसर बढ्दा मेल्टिङ पोइन्ट के भयो? प्रेसर बढ्दा मेल्टिङ पोइन्ट घट्यो। अब मेल्टिङ पोइन्ट घटिसकेपछि फेरि त्यहाँबाट निस्कने बित्तिकै मेल्टिङ पोइन्ट घट्नुको मतलब त इजिली फ्रिज भइहाल्यो नि त वायर तल गइसक्दा, होइन?
Yes sir.
हो, त्यही भएर यो फिनोमिनालाई हामी के भनेको थियौँ? रेजिलेसन भन्थ्यौँ नि। अब फिनोमिना अफ रेजिलेसन भनेर त सोध्ने होइन, तिमीले यसरी बुझ कि इन्क्रिज इन प्रेसर इन्क्रिजेस, यति जान्ने। अब के जान्नु पर्यो? पोइन्ट सम्झिराख्ने, increase in pressure, increase in pressure increases
Melting point.
Melting point. सक्छौ यति क्लियर छौ यति? अब increase in Pressure increases होइन नि बाबु, डिक्रिजेज मेल्टिङ पोइन्ट भन्नु पर्यो क्या आइस एन्ड रबरमा।
Yes sir.
कुरो बुझेन हो? सिकाएँ नि मैले।
Decrease
त्यसरी नै कुनै दुईटा आइसका ब्लक सुन न, आइसमा सोधेका क्वेसन जति आँखा चिम्लेर एन्सर देऊ के। कुनै दुईटा आइसका ब्लक छन्, they are press together, दुईटा ब्लकलाई they press together, then they solidify like to form like a single block. तिनीहरूलाई प्रेस गर्दाखेरि तिनीहरू सिङ्गल ब्लक जस्तै हुने गरी फेरि रिजोइन हुन्छ भन्यो। अब यसको रिजनमा अब त्यहाँ मिलाएर 2 मार्क्सको एन्सर दिँदा जस्तो लेख्न जान्नुपर्छ भन्ने होइन। कुरा के छ, के भन्न सक्नु पर्यो? Increase in pressure
Decreases melting.
Decrease in melting point.
हो, increase in pressure decreases melting point भन्न चाहिँ जान्नु पर्यो। क्लियर भयो अब?
Yes sir.
Yes,
अनि टेबल माथि राखिएको आइसको ब्लक पहिला माथि माथिबाट मेल्ट हुन सुरु गर्छ किन भन्यो भने किन भन्ने अब त्यो क्वेसनमा एन्सर छ क्या। अब तिमीले यति जान्नु पर्यो कि त्यहाँ कुनलाई टिक लगाउने भन्ने जान्नु पर्यो। के टिक लगाउँछौ त ल भन, अरू केही त नाम नलिने, सिधै के बुझ्ने? Increase in pressure decreases
decrease in melting
yes, melting point.
melting point, यति भन्न जान्नु पर्यो। अब क्लियर भाइ? क्लियर छ? अब योभन्दा बढी यसमा बोलिन है त, सकिन्छ नि यति जान है, एकदम जान्नै पर्यो पोइन्ट, अरू केही परेन। तिमीलाई एकदमै मैले भन्न खोजेको point, increase in pressure decreases melting point केमा मात्र?
Ice र रबरमा।
Ice र rubber.
Ice rubber हो। आइसका क्वेसन सोध्ने भनेको आइसको केसमा हो। त्यही भएर यति एकदमै क्लियर भयो, कुरो बुझ्यौ नि? अब यति गर्न सक्छौ।
Sir
अनि माथिको त्यो रिलेसन, त्यसको फर्मुला, त्यो डेरिभेसन, त्यो एप्लिकेसन, त्यतातिर गएर लफडा नगर्ने है। कुरो बुझ्यौ?
Yes sir.
sir, त्यो लास्टवाला एकचोटि भनिदिनु न। लास्टवाला भन्नुभयो नि, माथिबाट मेल्ट हुन्छ सर, प्रेसर त तल बढी हुन्छ नि।
कुनवाला बाबु? तल बढी भएर त यहाँ मेजरी फ्रिज हुन खोज्छ, अनि यहाँ के हुने भयो त, यहाँ चाहिँ यता फ्री हुन्छ, यो मेल्ट हुन्छ। अरू तिमीलाई सुन न, लजिकतिर केही परेन क्या बाबु। तिमीले यति जान कि त्यहाँदेखिको आइस भनेर सोधेछ भने मैले भने नि आँखा चिम्लेर केही आएन भने पनि यति टिक लगाउनु सिक कि अप्सनमा के टिक लगाऊ?
Increase in
Increase in
pressure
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 हो,
decreases melting point.
decrease melting point.
increase in pressure decreases melting point भनेर टक्क टिक लगाउनु जान न, त्यति जाने त भइहाल्यो नि, भएन?
Yes sir.
ल कुरो बुझ्यौ नि, सकिन्छ?
Yes sir.
ल अब यसमा डिल गर्न सक्छौ भनेपछि यसमा अब नबनाऊ। अनि यसमा काठमाडौँमा water boils at below 100 degree Celsius or above 100 degree Celsius काठमाडौँमा, ल भन त
Below.
above 100 degrees.
के होला?
Below.
Below 100.
Below. किन? काठमाडौँको प्रेसर बढी छ कि कम छ?
कम।
प्रेसर कम छ। प्रेसर घट्दा बोइलिङ पोइन्ट घट्छ भनेको होइन मैले, बोइलिङमा त घट्दा घट्छ, बढ्दा बढ्छ सम्झिने क्या सिधै। मेल्टिङको त्यति एउटा आइस र रबरमा हो क्या तिमीहरूलाई एक्सेप्सन सिकाएको मैले, बुझ्यौ?
Yes sir.
ल अब योभन्दा बढी हामी यहाँ टाइम वेस्ट नगरौँ। अब तिमीहरूले यहाँ के जान्नु पर्यो भन्दा भाइ बहिनीहरू एउटा यसरी बुझाउँ त, हिटिङ कर्भको बारेमा पनि थोरै यहाँ जानकारी राख त। हिटिङ कर्भमा के बुझ भन्दा टेम्परेचर र हिट अथवा टाइमको रेस्पेक्टमा हामी ग्राफ प्लट गरेर हेऱ्यौँ भने कस्तो पाउँछौँ त। यतातिर हामी टाइम राख्यौँ है, टाइम टी, अनि यता मैले के लिएँ भाइ बहिनी, यतातिर टेम्परेचर ठुलो टी। सुरुमा हामीसँग यो आइस ब्लक छ, कुरो बुझ है। कति टेम्परेचरको आइस छ? -10 डिग्री सेल्सियसको। ल सपोज यसलाई मैले स्टार्ट गरेँ हिट गर्न एउटा इलेक्ट्रिक हिटर युज गरेँ क्या भाइ बहिनीहरू। अब त्यसमा इनिसियल यो टेम्परेचर भनेको के त, जिरो कि माइनस?
Minus.
होइन।
नेगेटिभ है। टाइम जिरो तर टेम्परेचर के भयो त्यो?
Negative.
Time zero, तर temperature
Negative.
Negative temperature, time चाहिँ zero, zero time, starting time. यति बुझौ? अब यसलाई हिट गर्दाखेरि सुरुमा मैले यसलाई हिट गरेर केमा लग्नु छ?
Yes sir.
आइसमै।
0 degree Celsius.
तर कति टेम्परेचरको? 0 डिग्री सेल्सियसको। त्यसको लागि त Q1 hit चाहियो। यतिको लागि त T1 time लाग्यो नि, लागेन? त टेम्परेचर कन्स्टेन्ट भयो कि टेम्परेचर राइज भयो?
Rise.
Temperature rise भयो। भनेपछि यहाँनिर अब 0 डिग्री सेल्सियसमा म यहाँ पुगेँ टेम्परेचर। त्यसपछि टाइम पनि बढ्यो। यति स्टेपसम्म पुग्दाखेरि हाम्रो 0देखि यहाँसम्म कति टाइम भयो? T1। यति बुझौ? अनि यो Specific भयो कि ल्याटेन्ट भाइ बहिनीहरू भन त, यो स्पेसिफिक वाला भयो कि ल्याटेन्ट?
Yes sir. Specific.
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 हो, यो specific heat capacity है। कुन स्टेटको? सोलिड, आइस सोलिड स्टेटको। त्यसपछि अब मैले के गर्छु भन्दा अझै हिट सप्लाई गर्छु। अझ हिट सप्लाई गरेर Q2 hit supply गरेर, Q2 hit supply गरेर 0 डिग्री सेल्सियसको आइसलाई केमा कन्भर्ट गर्छु?
0 degree Celsius water.
Zero water.
0 degree सेल्सियसको वाटरमा। यसको लागि केही टाइम लाग्यो कि लागेन?
Yes sir.
Time पनि लाग्यो। टेम्परेचर त 0 0 नै छ, कन्स्टेन्ट भएन र? टाइममा T1बाट कति टाइमसम्म पुगेँ? T2 time. यो चाहिँ स्पेसिफिक भयो कि ल्याटेन्ट?
Latent.
Latent LF फ्युजनवाला भएन हो। त्यसपछि अझै Hit गर्छु मैले, अझै हिट गरेर 0 डिग्री सेल्सियसको वाटरलाई मैले केमा कन्भर्ट गर्छु?
Yes sir.
Q3 हिटले
100 degree Celsius.
100 degree सेल्सियसको वाटरमा कन्भर्ट गर्छु होइन र? कुरो बुझ्यौ? कतिको वाटरमा? 100। टाइम लाग्यो कि लागेन? T1 टाइमसम्म यो थियो, यो T2 time, यहाँ त T3 time लाग्यो नि होइन? बुझ्यौ?
Yes sir.
Temperature पनि बढ्यो, टाइम पनि बढ्यो। क्लियर? यो चाहिँ ल्याटेन्ट भयो कि स्पेसिफिक?
Specific.
Specific liquid भयो हो, लिक्विड। अब सुन, त्यसपछि अब के गर्छु हामी? अझै फर्दर हिट गऱ्यौँ। अझै फर्दर हिट गरेर 100 डिग्री सेल्सियसको वाटरलाई हामी केमा कन्भर्ट गर्छौँ?
Degree steam.
स्टिममा।
100 degree सेल्सियसको स्टिममा कन्भर्ट गर्छौँ हो। टेम्परेचर राइज फल कि कन्स्टेन्ट?
कन्स्ट्यान्ट।
कन्स्टेन्ट। टाइम त बढ्यो नि त, यहाँनिर यहाँसम्म आउँदा कुन टाइम लागेको थियो? T2 देखि यहाँ T3 टाइममा पुगेको थियो। अब यो T4 time भयो कि भएन? अनि यो चाहिँ ल्याटेन्ट हिट अफ भेपराइजेसन भयो भाइ बहिनीहरू,
Vaporization.
LB. अझै फर्दर हिट गरे पनि हामी के गर्छौँ? अब त्योभन्दा हाइयर टेम्परेचरको भेपरतिर। अब तिमीहरूलाई मैले यो हिटिङ कर्भ देख्यौ एकचोटि। यहाँ हिटिङ कर्भमा अब क्वेसन के हो त, यहाँ मैले के भन्न खोजेको हो त, त्यसलाई बुझ्नु पर्यो के। पहिला हिटिङ कर्भ त देख्यौ नि तिमीहरूले हो?
Yes sir.
अब यसको इन्फर्मेसनमा जाने, यसबाट के दिन खोजिएको भन्दा पहिला यो स्पेसिफिकवाला स्टेपमा जाउँ न। स्पेसिफिकवाला स्टेप भनेको यो टेम्परेचर र टाइम एक्सिसको टेम्परेचर अनि यो टाइम कर्भको यस्तोवाला स्टेप छ नि, यो वाला स्टेपको त स्लोप हुन्छ नि, यो त स्लोप हुन्छ कि हुँदैन यो? यसरी लियो भने त्यसलाई स्लोप भन्छौँ नि होइन भाइ बहिनीहरू हो?
Yes sir.
त्यसमा अब यसरी बुझ त, डिक्यू इक्वल्स टु हामी के लेखौँ? एमएसडिटी लेख्न पाइन्छ। अनि त्यो इलेक्ट्रिक हिटर पी पावर भएको इलेक्ट्रिक हिटर छ भने यसले सप्लाई गरे इनर्जी भनेको डिक्यू बाई डिटी लेख्न पाइन्छ। त्यो हिट गर्ने युज गरेका छौँ नि, आइसलाई तताउनको लागि युज गरेको हिटर, त्यो लेख्न पाइन्छ।
अनि dQ equals to PdT लेखेको बुझ्यौ भाइ बहिनीहरू? भाइ बहिनी बोल, यो बुझ्यौ?
Yes sir.
अनि यहाँबाट हेर त, अनि dt by dt equals to P by MS गरेको पनि बुझ्यौ? power के छ?
Yes sir.
त्यो इलेक्ट्रिक हिटरको पावर कन्स्टेन्ट छ, अनि हिट गर्ने युज गरेको आइसको मास पनि के छ? कन्स्टेन्ट। स्पेसिफिक क्यापासिटी कन्स्टेन्ट छ कि छैन भन त? छैन नि भाइ बहिनी, किन? सोलिड स्टेटमा छ पहिला, त्यसपछि त्यो लिक्विडमा गयो, अनि फाइनली ग्यास। हेर त स्टेट त चेन्ज भइराखेको छ नि होइन?
Yes sir.
Yes.
त्यसमा अब यहाँबाट मैले तिमीहरूलाई के भन्न खोजेँ भन्दा dt by dt is proportional to specific यो लेख्न पाइन्छ।
Yes sir.
अनि यो dt by dt भनेको के भाइ बहिनीहरू? यो dt यता छ, यो dt, dt by dt भनेको स्लोप हो,
Yes sir.
Slope हो नि त, किन dy by dx भन्छौँ नि हामी, y axis र एक्सिस स्लोप हो। अब यहाँ मलाई भन्देऊ त स्लोप अफ हिटिङ कर्भले के दिन्छ भन्दा के दिन्छ हो? यति लजिक बुझ्ने। यसको स्लोपले मान न यो कुनै सब्सटेन्सको स्पेसिफिक क्यापासिटीवाला ग्राफ थियो भने यसको स्लोपले के दिन्छ भन्दा के भन्छौ त? यो स्लोपले यति जान है, यति कन्क्लुजन जान्ने, कहिले काहीँ फिगरले देखाएर यस्तो फिगर देखाएर अनि यसको स्लोपले के दिन्छ भन्यो भने के दिन्छ त स्लोपले?
Specific heat.
Slope of heating curve gives specific भन्ने के reciprocal gives
Specific heat.
Specific
reciprocal of slope of heating curve gives reciprocal of
specific
specific capacity. Specific capacity दिन्छ कि reciprocal of specific capacity?
Reciprocal of specific heat capacity.
Slope of heating curve gives specific capacity नभन्ने, रेसिप्रोकल भन्ने कुरो बुझौ? यति कन्क्लुजन जान है, बुझौ?
Yes sir.
यो यति क्लियर भयो कि भएन हौ? अनि सुन, मान आइस -10बाट 0 डिग्री सेल्सियसमा ल 5 सेकेन्डमा आएको थियो, अनि 0 डिग्री सेल्सियसबाट ल 10 सेकेन्डमा कम्प्लिट मेल्ट भएर 5 सेकेन्डमा आउँदा यो भयो, त्यो भनेपछि कति ड्युरेसन लाग्यो होला भन त यहाँ कम्प्लिट मेल्ट हुन?
5 second.
5 second होइन। अब 10 सेकेन्डमा नभएर 12 सेकेन्डमा मात्र कम्प्लिट मेल्ट भएको भए यो लेन्थ यहीँ रहन्थ्यो कि अलि बढ्थ्यो, यता पुग्थ्यो?
बढ्थ्यो।
लेन्थ बढ्थ्यो। अथवा 8 सेकेन्डमै कम्प्लिटली मेल्ट भएको भए त यहीँ हुन्थ्यो होइन लेन्थ हो। अब त हिटिङ कर्भको लेन्थले के दिन्छ भन्छ होला भन त? Length gives, length of heating curve gives भन, length of heating curve gives latent heat, time होइन, Latent heat हो।
Time. Latent heat, latent heat.
यति दुईटा कन्क्लुजन त एकदमै बुझ त तिमीहरूले। पहिला मैले भने नि अब रेसिप्रोकलले के, जस्तै तिमीलाई कुनै एउटा ग्राफ दियो, यहाँ पोइन्टर प्लट गरेर यस्तो देखाएको छ होइन, अनि यहाँ टेम्परेचरको कुनै एउटा टेम्परेचरमा यो बनाएको छ, अर्को टेम्परेचरमा यो छ, अनि कुनै टाइममा यो छ, अर्को कुनै टाइममा यो दिएको छ भने अब यसको find the specific capacity of the substance भनिदियो अरे ल। यस्तो ग्राफ देखाएर फाइन्ड the specific capacity निकाल भन्यो भने के गर्छौ? पहिला काम के तिमीहरूको? पहिला स्लोप निकाल्ने। स्लोप निकाल्न त आउँछ नि होइन, यसलाई डिटी बनाऊ अनि यसलाई के बनाऊ? डिटी। यो गर्दा स्लोप यहाँ प्लट हुन्छ नि, त्यहाँ कति टेम्परेचर, यहाँ कति टेम्परेचर, डिटी भनेको त्यो टेम्परेचर लिएर डिटी भने के गर, यसलाई T2 temperature, यो T1 temperature, अनि T2 time, यो T1 time छ भने स्लोप के गर्ने? स्लोप निकाल्ने भन त। Slope equals to dt upon dt मतलब T2 minus T1 upon T2 minus T1 गरेर स्लोप निकाल्न सक्छौ पहिला भन त। अनि त्यसैलाई स्पेसिफिक क्यापासिटी भन्ने कि अब स्पेसिफिक क्यापासिटी कति भन्यो भने के गर्ने? स्पेसिफिक क्यापासिटी कस्तो, अब त्यो जति आयो नि स्लोप, स्लोपको रेसिप्रोकल भ्यालु लिइदिने। कुरो बुझौ?
Yes sir.
बुझ्यौ भाइ बहिनीहरू? मैले भनेको डिटी बाई डिटी वाला भ्यालु लिने। अब क्लियर भन त, यति बुझेको बुझेन?
यस Sir, बुझियो।
Yes sir.
ल, अनि मास कति दिएको छ? मास भइहाल्यो, त्यहीबाट यसरी गर्न सक्नु पर्यो क्या ग्राफ हेरेर। अनि ल्याटेन्ट हिट निकाल्ने आइडिया के भयो अरे? ल्याटेन्ट हिट
लेन्थ हेर्नु।
कुरो बुझौ?
सर अगाडिको एकचोटि देखाइदिनु।
ल ल, अब यसमा पनि तिमीहरूलाई कन्फ्युजन छैन, योभन्दा बढी त यो टपिक्समा पढ्नुपर्ने केही पनि केही छ त?
सर अगाडिको ग्राफ हेरिदिनु न।
कुन यो?
Yes sir.
ल फास्ट गर सकाइहालौँ। भयो?
Yes sir.
ल ल अगाडि बढौँ है त। क्लियर छौ नि यसमा? अब यो बुझ।
Yes sir.
अब यहाँ तिमीहरूलाई जान्नुपर्ने, अब यो त यति बुझ्नु पर्यो, यसमा हाइग्रोमेट्रीमा पनि अलिअलि बुझ, धेरै डेप्थमा जानु पर्दैन, तर केही टर्महरू चाहिँ बुझ्ने। हाइग्रोमेट्री, हाइग्रो भनेको के भाइ बहिनीहरू? हाइग्रो भनेको मोइस्चर, वाटर भेपर। कुनै सर्टेन भोल्युम अफ एयरमा कति मोइस्चर छ भन्ने कुराको मेजरमेन्ट हाइग्रोमेट्री। त्यो मेजर केले गर्छ?
Hygrometer.
Hygrometer. Hygrometer भनेको के? Device use to measure, device use to measure the,
हाँ,
हजुर
के कर
के रे बाबु
अब्बा कति चला रहा?
के भनेको छ? ए म्युट गरेको छ। Device use to measure the moisture present in, moisture present in certain volume of air. कुनै सर्टेन भोल्युम अफ एयरमा भएको मोइस्चरको मेजरमेन्ट कति छ भन्ने कुरा त्यसलाई हामी भन्छौँ हाइग्रोमिटर। अनि हाइड्रोमिटर भनेको नझुकिने नि फेरि, हाइग्रोमिटर हो यो। हाइड्रोमिटर भनेको के हो अरे? Hydro relative density or specific gravity measure गर्ने डिभाइस है। अब यहाँ केही टर्महरू बुझ्नु परेर, यहाँ बुझ्नु पर्ने टर्म यो त यसबाट भयो। अनसेचुरेटेड भेपर भनेको के भाइ बहिनीहरू? अनसेचुरेटेड भेपर भनेको कुनै पार्टिकुलर टेम्परेचरमा त्योभन्दा अरू फर्दर होल्ड गर्न सक्छ भने त्यसलाई हामी के भन्ने? त्योभन्दा अरू फर्दर मोइस्चर पनि उसले होल्ड गर्न सक्छ भने त्यो कस्तो भयो? अरू खान सक्छ भने अनसेचुरेटेड। मान यो कुनै एउटा सर्टेन भोल्युम अफ एयर छ, यहाँ चाहिँ ल मानौ अहिले रुम टेम्परेचर कति छ? Suppose 20 degree Celsius room temperature छ। ल 20 डिग्री सेल्सियस रुम टेम्परेचरको बेलामा यहाँ केही न केही मोइस्चर त छ नि, छैन?
Yes sir.
छ भनेपछि कति मोइस्चर होला? सपोज 5 ग्राम मोइस्चर होला। 5 ग्राम मोइस्चर हुँदा यो सेचुरेटेड छ कि अनसेचुरेटेड?
अब त्योभन्दा अरू होल्ड गर्न सक्छ भने अनसेचुरेटेड, सक्दैन भने सेचुरेटेड। बुझाउन सक्छ, ल सक्छ भनेपछि यो के छ मान? अनसेचुरेटेड।
Unsaturated.
त्यही भएर अनसेचुरेटेडलाई सेचुरेटेड कसरी बनाउने? अब त्यही टेम्परेचरमा 20 डिग्री सेल्सियसमै सेचुरेटेड बनाउनु छ भने अरू मोइस्चर थपिदिने, एड गर्ने, गर्दै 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 गएर ल मान यहाँ 25 ग्राम पुर्याउँदा यो के भएछ? सेचुरेटेड। त्योभन्दा अरू होल्ड गर्न सकेन भनेपछि यो के भयो त? भनेपछि अनसेचुरेटेडलाई सेचुरेटेड बनाउन के गर्ने? के गर्ने भाइ बहिनीहरू?
त्यही टेम्परेचरमा मोइस्चर थपिदिने।
थप दिनु पर्यो। अब यसमा टु मेक यो जान है त, ल त्यहीमा त थप दिनु पर्यो, तर भएकोले नै सेचुरेटेड बनाउन सकिन्छ कि सकिँदैन? 5 ग्राम नै, 5 ग्रामले नै सेचुरेटेड बनाउनु पर्यो। पोसिबल छ?
टेम्परेचर चेन्ज गरेर।
5 ग्रामले नै सेचुरेटेड बनाउन के गर्ने भन्दा 5 ग्रामले नै सेचुरेटेड बनाउनको लागि अब यस्तो गर्ने, 5 ग्रामले नै सेचुरेट गर्नु, यसलाई कुल गर्दै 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 लग्ने, कुल गर्दै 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 लग्यो भने अनसेचुरेटेड के बन्ने लेभलतिर जान्छ? सेचुरेट। अनसेचुरेटलाई कुल गर्दै गर्दै लग्यो भने सेचुरेटेड बन्ने लाइनतिर जान्छ। गएर मान कुन एउटा टेम्परेचरलाई 1 डिग्री सेल्सियसमा ल्याएँ मैले, 1 डिग्री सेल्सियसमा ल्याउँदा त्यो मोइस्चर, त्यो वाटर के, त्यो एयर के बन्छ? त्यो एयर सेचुरेटेड। कतिले? अरू थपेर कि भएकोले नै? फेरि वान भने तोकेरै वान भन्न खोजेको होइन मैले, कुल गर्दै गर्दै ल्याउँदा कुनै एउटा यस्तो टेम्परेचरमा आउँदा पहिला 20 डिग्री सेल्सियस टेम्परेचरको बेलामा अनसेचुरेटेड, कुल गरेर मानौ 1 डिग्री सेल्सियसतिर ल्याउँदा त्यो के बन्यो? के बन्यो?
Saturated.
सेचुरेटेड बन्यो। भनेपछि त कुनै रुम टेम्परेचरको अनसेचुरेटेड भेपर, रुम टेम्परेचरको अनसेचुरेटेड भेपरलाई कुल गर्दै ल्यायो भने के हुन्छ त?
Saturated.
Saturated हो। यो टेम्परेचरलाई भन्छ भाइ पनि ड्यू पोइन्ट। कसरी बुझ्छौ ड्यू पोइन्टलाई? ल भन त। ड्यू पोइन्ट भनेको it is that temperature at which the moisture present in the certain volume of air is sufficient to saturated. भएकोले नै के अहिले यो रुममा जति टेम्परेचर छ यहाँ भएको मोइस्चरले गर्दा यो एयर के छ? अनसेचुरेटेड। यसलाई कुल गर्दै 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 लगाएर कुनै एउटा टेम्परेचरमा आउँदा यो भएकोले नै के बनिदिन्छ?
Saturated.
Saturated हो। त्यो टेम्परेचरलाई नै हामी के भन्छौँ?
Dew point.
त्यो टेम्परेचरलाई भन्छौँ dew point. Clear?
Yes sir.
ल भनेपछि अनसेचुरेटलाई यो पोइन्ट बुझ, अहिले त मैले केही टर्महरू बुझाएँ। अनसेचुरेटलाई सेचुरेटेड कसरी बनाउने? अनसेचुरेटेड vapour हो, unsaturated vapour can be converted into saturated by त्यही टेम्परेचरमा सेचुरेट बनाउनु छ भने के?
Temperature घटाइदिने।
त्यही टेम्परेचरमा सेचुरेट बनाउनु छ भने के गर्ने रे?
मोइस्चर थपिदिने।
थप्ने।
मोइस्चर एड,
तर भएकोले नै सेचुरेटेड बनाउन के गर्ने त?
टेम्परेचर घटाउँदै जाने।
सर,
कुल गर्ने। फेरि मान हजुर
सेचुरेटेड भनेको त्यो लिक्विड फर्ममा ल्याउनु हो।
यस्तो बाबु, त्योभन्दा अरू फर्म होल्ड गर्न नसक्ने, अझ त्योभन्दा पनि बिलो ल्यायो भने त त्यहाँ होल्ड गर्न नसकेर ड्रपलेटमा कन्डेन्स हुन्छ, उसले होल्ड गर्न सकेन, सकेन भने के हुन्छ? ड्रपलेटमा कन्डेन्स हुन्छ अनि घाँसहरूमा डिपोजिट भएर बस्छ, त्यसलाई ड्यू भन्छौँ क्या हामी है। अनि सुन ल, यो कुनै 20 डिग्री सेल्सियसमा अब यो कुनै सर्टेनलाई 10 ग्राम मोइस्चर हुँदा यो के छ? सेचुरेटेड छ कि अनसेचुरेटेड?
अनस्याचुरेटेड।
होइन, अब त्योभन्दा अरू फर्दर होल्ड गर्न सकेन भन्ने अर्थमा सेचुरेटेड भनौँ न। कति टेम्परेचरमा?
20 degree centigrade.
अब यसलाई अनसेचुरेटेड कसरी बनाउने?
Increasing temperature.
के मोइस्चर।
Hit गरिदिने। Can be, कति इजी भएन?
Can be converted into unsaturated by के गरेर? By heating. Clear?
Yes sir.
Clear छ? पहिला यति बुझौँ। त्यही भएर अब सुन त, त्यो 1 डिग्री सेल्सियस भन्ने मैले यो टेम्परेचरलाई हामी के भन्यौँ?
Dew point.
त्यसो यस्तो लेख्न पाइन्छ, unsaturated vapor at room temperature equal to saturated vapor at dew point भन्न पाइन्छ कि पाइँदैन?
Yes sir.
बुझ्यो? यति लेखेको बुझौ? यो पोइन्ट बुझेको बुझेन भन। रुम टेम्परेचरको अनसेचुरेटेड भेपर ड्यू पोइन्टको के भन्न पाइयो?
Saturated vapour.
Saturated vapour भन्न पाइयो। अब यसको अरू डिटेल कुराहरूलाई त हामी नेक्स्ट क्लास डिस्कस गरौँला है त, हुन्छ?
Okay sir.
यहाँ relative humidity, absolute humidity, dew पोइन्टका कुराहरू गर्नुपर्छ। अहिले आजलाई यति मात्र बुझ कि सेचुरेटेड भन्ने बुझ, अनसेचुरेटेड बुझ। सेचुरेटेडलाई अनसेचुरेटेड कसरी बनाउने? हिट गरिदिने। अनसेचुरेटेडलाई सेचुरेटेड कसरी बनाउने?
कुल गर्ने।
कुल गर्ने। ल, this much for भाइ बहिनीहरू।
एकचोटि ब्याक गर्नु।
के भन्यौ?
Back.
Sir first slide हेराइदिनु।
यो सुरुको
हजुर।
यो होला, यही देखियो। यो पनि मैले हिजो अलि यता गराएँ, यो हो कि अर्को भन।
यही हो सर।
ल बाई बाई।
Bye.
Melting point sir ice.
के रे बाबु?